सबैजना सन्चै आरामै हुनुहुन्छ?
Welcome to my YouTube channel guys. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी गाउँको घरमा जाँदैछौँ है।
भ्लग हो कि युट्युब च्यानल होइन।
आज फ्राइडे, त्यसैले घरमा धेरै एउटा दुइटा सानसाना काम छ होइन। टक्क घर भाइ बहिनी अनि हजुरआमा हुनुहुन्छ, यसो गएर सायद भोलि साँझतिर आउँछौँ हामी है। अनि अब हामी जाँदैछौँ। मेरो प्यारी भाउजू यहाँ आउनु त, ल बस्नु होला है राम्रोसँग। हामी अब पैसा पनि धेरै छैन। यहाँ आउनु न, अलि आउनु न, यहाँ आउनु न, लाउनुहोस् त। पैसा धेरै छैन, ए 1000 रुपियाँ छ, यो 1000 रुपियाँ लाउनुहोस् त। ल ल ल नाटक नगर्नु, लाउनुहोस्। अब म अब भोलि आउँछु साँझसम्म, यो भोलि साँझसम्म टक्क गर्नु। लाउनु लाउनु छिटो, नाटक नगर्नु, अलि तेल हाल्न कुरा नगर्नु, नाटक नगर्नु,
भयो नगर्नु त तेल हाल्नु ल।
ल राख्नु राख्नु दिदी, पैसा आएर राखिहाल्नुपर्छ, भोलि पर्सि चटपटी खान जानु मलाई।
नगर्नु के, राख्नु छिटो। है नमस्ते भाउजू, नमस्ते नमस्ते, राख्नुहोस्। ल अहिले त्यो दिउँला, अहिलेको लागि यही राख्नुहोस्। त्यही बाबुलाई अस्पताल लैजाउँला है। ल है, ल म नमस्ते भने नि, नमस्ते भाउजू। ए ल
ल छोप्नु त, हामी पनि ढोकिदिउँ। ल राम्रोसँग बस्नु होला, नमस्ते। अब आउँछु फेरि स्टेज
ल ल उठ्नु न भाउजू, ल आउनु।
है, बाबुलाई हस्पिटल लग्नु होला राम्रोसँग है।
ल ओके गाइज, अब हामी जान्छौँ है, अब हामी घरतिर जान्छौँ। घरको यात्रा भ्लग अन्तिमसम्म हेर्नु सबैजनाले है। भाउजू हाई भन्दैन न एकचोटि अगाडि फर्केर।
नमस्ते।
अब जाउँ, घर जान लाग्यो।
कहाँ जानु लाग्यो?
अब
हजुर नि, कति राम्रो देखिया।
म राम्रो छु। अब पछि ल गाइज, हामी चाहिँ जान लागेको होइन बुढी घर।
ल ल जाऊँ। म चाहिँ यसो कता गएर हिँड्छु, हिँडेर।
ओहो, यहाँ त बिहे हुनुला रहेछ, टेन्ट सेन्ट लगाएको रहेछन्, यहाँ चाहिँ बिहे हुनुला रहेछ है। गाइज हामी चाहिँ लमै आइसक्यौँ है, हामी लमै आइसक्यौँ। यो चाहिँ लमही बजार हो, यहाँतिर तपाईँले देख्नु सक्नुहुन्छ वरिपरि। यहाँ चाहिँ यो लमहीको बजार हो है। यतातिर चहलपहल अलि धेरै छ, तपाईँहरूले देखिरहनु भएको होला, गाडी यताउता आउने जाने गरिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ लमही बजारको। को को हुनुहुन्छ लमही बजारबाट यसो कमेन्ट गर्नुहोला है सबैजनाले। अनि भ्लगलाई अन्तिमसम्म हेर्नु सबैजनाले है। अनि पारिनिर मल देख्नुभयो होला, ऊ चाहिँ मल, उहाँ चाहिँ स्केट पार्कहरू, डान्स पिडिएच डान्स ग्रुपहरू पनि त्यहीँ छन्। अनि यहाँ मेला लागिरहेको छ अझै पनि। आज चाहिँ हाम्रो प्रीति आले आउनुभएको थियो, नै सरी प्रीति आले हो क्या सायद है। यो चाहिँ मल हो। यहाँ चाहिँ यो बस पार्कको अगाडि चाहिँ बस पार्क छ। यता यो ग्रिन पार्क हो है। ग्रिन पार्कको को आउनु भएको छ, ग्रिन पार्क आउनुभएको छैन भने सबैजना ग्रिन पार्क आउनु होला है। यो चाहिँ अर्जुन खोलाको पुल हो है, अर्जुन खोलाको पुल हो। हामी अर्जुन खोला आइसकेका छौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिको बाटो, एउटा बाटो नेपालगञ्जतिर जाने छ भने अर्को बाटो दाङ तुलसीपुर घोराई जाने बाटो छ। हामी चाहिँ यता घोराई जानेपट्टि राइट टर्नतिर जान्छौँ है। अब राइट टर्नतिर जान्छौँ। अगाडि हाम्रो ऊहरू पनि छन् है, आर्मी क्याम्प पनि छ यता पछाडि। हामी चाहिँ लाग्यौँ है घोराईको बाटो है। हेलो, हामी चाहिँ यसलाई के भन्छ मुस्कोट आइसक्यो है। यो मुस्कोटको गाउँ हो, वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो मुस्कोटको गाउँ हो। हामी चाहिँ अब उकालो लाग्यौँ। यहाँ यति घुम्टीहरू, यति उकालो, यति डेन्जर डेन्जर घुम्टीहरू छ कि गाइज, ओ my God, यति घुम्टीहरू छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि कोही पनि गाडी आएको छैन। गाडी आए बेला झन् यस्तो धौन्छ नि यहाँ राइड गर्न। अहिले चाहिँ खाली छ रोड, त्यस्तो गाह्रो पनि छैन, सजिलो छ। मैले यति त कुदाइहाल्छु, यति त सजिलै आरामसँग कुदाइहाल्छु, टेन्सन होइन। जसले पनि चलाउँछ यति त। त्यही पनि एकदम गाडी धेरै भिडभाडमा लास्टै डर लाग्छ कि यहाँनिर लास्टै खतरा घुम्टीहरू छन्, लास्टै डर लाग्छ कि यहाँनिर यस्तो घुम्ने छ। हेर्नुहोस् न, ओ my God, पुरै लास्टै घुम्टी। अझ खाली छ बाटो, अझ आज त आज खाली रहेछ बाटो, बाटो खाली छ। अगाडि एउटा मात्रै बाइक छ, एउटा बाइक मात्र गइरहेको छ। अगाडि गाडी आइरहेछ क्या हो, हो त्यस्तो। एउटा गाडी के भएर रहेछ यो गाडीलाई किन रोकेको छ बिच घुम्टीमा? अगाडि जहाँनिर घुम्टी छ अनि उहीँनिर किन गाडी यता निस्किन लाग्थ्यो, मैले हर्न मारेँ। ए हड्यो, अब अगाडि जाने हो। यहाँ ट्रक पनि उभिएको छ, के भयो यो ट्रकलाई? सायद केही भए हुनसक्छ। यहाँतिर चाहिँ माथितिर चाहिँ बाटो, यहाँतिर अलि गाडी छ, यहाँ अलि चलपल रहेछ गाडीको, यहाँ चाहिँ गाडीको अलि चलपल रहेछ। तल त खाली थियो। अब यिनीहरूदेखि अगाडि जाने कोसिस गरौँ है त, यसो मिलाएर अगाडि जाऊँ है। यतातिर हेर्न सक्नुहुन्छ पुरा यो चाहिँ अर्जुन खोलाको फाँटो हो है। तलतिर अर्जुन खोलाहरू छ, यता तलनिर खोलाहरू छ, यतातिर खोलाहरू छ। अब हामी चाहिँ यसरी घुम्टी मोडेर यहाँनिर पनि टर्निङ छ कि ठुलो यो ट्रक अगाडि ट्रकले त ट्रकले डिस्टर्ब गर्यो कि अगाडि जाने भनेको ट्रक है, सरी यसलाई टिप्पर भन्छन् होइन। ठुलो छ नि, कति चक्काको, 5 चक्काको रहेछ क्या, 4 चक्काको। यति मन्दिर छ, मन्दिरमा ढोक्ने। अब चाहिँ अगाडि जानुपर्छ है। कति धुलो उडाएको छ, ओहो। अगाडि जाने है, अगाडि जाऊँ। त्यो कारलाई अगाडि उछिनेर जाने मन हो, मैले के भेट्ने दिलाएर कार भिन्न भिन्न कति टर्निङ चाहिँ हामीले यति पनि अलि सानो सानो टर्निङ छ, हल्का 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 लाग्नुपर्छ। अब चाहिँ अब रन्कने हो है, अब चाहिँ अब रन्कनेपछि यो बाइकलाई छाडेर अगाडि जाने हो है। अब चाहिँ यति टर्निङ छ क्या, गाडीहरू अझै छ यहाँ, घुम्टीहरू त धेरै छ, अझै माथिसम्म छ। यो फेरि बस छ क्या अगाडि, यो बस छ, कार गयो। अब म जान्छु है। Tit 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 tit, side छोड है, छोड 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 छोड। टर्निङ छ क्या अगाडि, टर्निङ छ, त्यही भएर मैले लगेन। फेरि भट्ट उता गाडी आयो भने खलुङ्गै पल्टाइहाल्छ। भालुबाङ घोराही तुलसीपुर गाडीभन्दा अगाडि जामै त, यति टर्निङ छ कि फेरि यहाँनिर अगाडि गाडी आयो भने फेरि डर हुन्छ केही छ। अब चाहिँ अगाडि जान्छु है म। टिट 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 टिट, एकछिन दाइ म अगाडि जान्छु। म अगाडि निस्किसकेँ। अब यो बसभन्दा नि अगाडि जाने हो है, अगाडि टर्निङ छ फेरि एउटा, एकछिन त कुर्नु पऱ्यो फेरि सोलोली। ओहो, अब चाहिँ अगाडि जान्छु है म। निस्किहालेँ निस्किहालेँ, निस्किहाल्नुपर्छ फेरि। फेरि अगाडि त किन माथितिर त गाडी अङ्न तलतिर एउटा पनि थिएन। अहिले यहाँ चाहिँ एकदम गाडी गाडी मात्रै छ, टिप्पर कति सोलो। ओहो, अब अगाडि जाऊँ भने फेरि टर्निङ छ, उता फेरि टिप्पर आइगयो अर्को रन्किँदै। अगाडि गाडी अलिक डर हुन्छ क्या यो टर्निङमा चाहिँ, कति सोलो हिँड्छ यसलाई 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 टप्परे। अब चाहिँ अब म अगाडि जान्छु, यो कारलाई उछिनेर म अगाडि जान्छु भने यो कार फेरि अघि सत्तिरहेछ। अब पहिला कारलाई अगाडि जान्दिउँ अनि जानु पर्ला। जा त जानु जानु दाइ जानु। अब म पछि पछि आउँछु है, पछि पछि। ओहो ओहो, टर्निङ छ अगाडि, त्यसले त जान दिएन। बाइक आएर चाहिँ उताबाट। अब चाहिँ यो कार गयो भने चाहिँ म जान्छु है पक्का। ल म कारलाई पनि छोडिदिएँ। ल ल यसले जा भनिरहेछ, साइड लाइट बलिरहेछ, म गइगएँ। अब चाहिँ रन्को छु म हल्का हल्का, त्यस्तो रन्को नि त फेरि घुम्टी छ, अलिक खतरा भिड छ यहाँ यो मुस्कुटमा, फेरि बर्बाद भइहाल्छ। अलि ठिक ठिकको स्पिड जानुपर्छ क्या। फेरि अगाडि पनि अर्को टर्निङ पनि छ त्यहाँ अलिकति अगाडि, ऊ एउटा टर्निङ यहाँनिर छ। यहाँनिर पनि ऊ गाडी बाइकहरू पुरै तिनवटा पुरै मेलासित आइरहेको छन्। यहाँ फेरि लास्टै घाल्छ गर्छ, गद्रक न गद्रक गर्छ। ओहो, यहाँ चाहिँ ऊ एउटा कार चाहिँ यहाँनिर आएको छ। ऊ यस्तो घुम्टी छ, पछाडि कार आइसकेको छ है। पछि पछि भेट्न त दिँदै दिने होइन है, सकेसम्म है ओभरट्याक गर्नै दिने होइन सकेसम्म गाडीलाई। अब निस्किने हो रन्काउँदै रन्काउँदै सरर कम डेन्जर छ। अलि माथिनिर पनि एउटा टर्निङ छ खतरा, फेरि अलि फेरि हेर्नु होला गाइस, अलिकति अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अब यो मुस्कुटको टर्निङको अब अन्तिम अन्तिमतिर छौँ। अब हामी माथि निस्किसक्ला छौँ अबतिर, अब चाहिँ माथितिर निस्किसक्ला छौँ लगभग। अब धेरै यति खतरा टर्निङ यो हो। अनि यहाँबाट त खासै छैन, सिधा सिधा घुम्टी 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 तेर्सो तेर्सो छ। यहाँबाट चाहिँ खासै छैन, यहाँदेखि चाहिँ अलिअलि अलिअलि ठिक ठिकै छ यहाँबाट चाहिँ। अब चाहिँ लगभग हामी माथि तेर्सो उसमा आइसक्यौँ, अहिले चाहिँ खासै छैन। अब चाहिँ घुम्टी भए पनि त्यस्तो खतरा छैन। तर तलनिर जहाँ तपाईँहरू देख्नुभयो पछाडिनिर यस्तो डेन्जर डेन्जर बाटोहरू छ नि, ओ my God. हामी चाहिँ माथि निस्किसक्यौँ है, माथि डाँडामा निस्किसक्यौँ। अब चाहिँ पारिनिर तपाईँहरू देख्न सक्नुहुन्छ, अगाडि चाहिँ पुल छ है, अलिकति अगाडि पुल छ यहाँनिर। अब चाहिँ हामी गोगली आइसक्न लागेको छौँ। अलिक थोरै अगाडि चाहिँ गोगली पर्छ। यो चाहिँ पुल है, अगाडि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बबै खोला पुल है। जब तपाईँले बबै नदी भन्ने सुन्नुभयो होला नि, उसको शिर हो है यो चाहिँ बबै खोला आइरहेको वरिपरि खेतहरू छ, सिँचाइहरू हुन्छ।
एकदम अगाडि तपाईँले गोगली हो, यतातिर यसको फाँट माथितिर सिमलतारा हो यसको फाँट चाहिँ यो बबे नदीको, यो चाहिँ बबे खोला भन्छन्, तर अलि धेरै टाढो पुगेपछि बल्ल बबे नदी भन्छन् है। हामी चाहिँ अब गोगली आइपुग्न सक्ला छौँ है। अब चाहिँ हामी गोगली आइसक्यौँ। यो चाहिँ गोगलीको चेकपोस्ट हो है। हामी चाहिँ अब यहाँबाट धेरै टाइम छैन, यो अगाडि गाडी किन आइसक्यो होला त, हर्न बज्दा बज्दै ओहो तलपट्टि हाल्नु पऱ्यो लिक बिराएर। ओ my God, झन्नै बाजेको पोछुरमा लागेन गाइज, झन्नै मारेन बड्डोले मार्थे। यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो है, सगरमाथा सिमेन्ट फ्याक्ट्री गोगलीको। गाइज बाह्र गाउँको कसले हेर्नुभयो हेर्नुहोस् त, बाह्र गाउँको पोस्टर अगाडि टाँसेको रहेछ गाइज। बाह्र गाउँ हेर्नुहोस् है, हेर्नुभएको छैन भने, तपाईँले हेर्नुभएको छैन भने है। यता तपाईँले बाटो देख्नुभयो होला नि यो राइटतिर, यो चाहिँ हाम्रो घर गाउँको घर जाने बाटो। एकछिन हामी घोरै जान लाग्छौँ, घोरै यसो काम छ क्या त्यहाँ। हामी दुईजना घोराई आइसकेक्यौँ है। यो चाहिँ घोराईको रोड हो। यहाँ चाहिँ दामी चाहिँ गराएको छ आजभोलि एकदम, बिचमा लाइटहरू, बिचमा अनि बिरुवाहरू रोपेर टक्क दामी भएको छ। 2 वर्ष जति भयो यहाँ चाहिँ यति दामी भएको है। हामी घोराई आइसक्यौँ भनौँ। अब चाहिँ यो घोराईको लगभग अब यहाँ चाहिँ 2 मिनट लाग्छ हामीलाई घोराई पुग्न चाहिँ है। हामी आइसकेका छौँ। यो चाहिँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यो सोफा सेन्टर हो, यो सोफा सेन्टर हो। तपाईँ आउन सक्नुहुन्छ घोराई सोफा लिनको लागि। पछाडि देखाएको थिएँ नि म, उहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ सोफा लिनको लागि। अनि गाइज है, दिपज्योति अस्पताल अगाडि तपाईँले देख्नुभएको होला, यो चाहिँ दिपज्योति मेडिकल हो अस्पताल, दिपज्योति अस्पताल तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी घोराई प्रवेश गरिसक्यौँ है, घोराई प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ यो चाहिँ साई मन्दिर हो। यहाँनिर यतापट्टि हाम्रो गाउँ जाने बस लाग्छ, यता साइडपट्टि गेट देख्नु भएको थियो नि त्यहाँनिर चाहिँ है। हामी चाहिँ अब आइ नै सक्यौँ। यहाँतिर यो शङ्कर होटल हो है, यो चाहिँ शङ्कर होटल। एकछिन यहाँनिर काम छ, अब हामी यहाँ शङ्कर होटलमा एकछिन रोक्छौँ गाडी। मैले चाहिँ कपाल काट्न लागेको है, यो घोराई ट्राफिक नजिकै साई मन्दिरको नजिकै कपाल काट्ने एउटा पसल छ चिनियाको दाइ। म सधैँ यहीँ काट्छु के यता आबेलानु। अनि मेरो चाहिँ कपाल काट्ने भएको थियो, कपाल लामो लामो आएको थियो, त्यही भएर कपाल काट्न लाग्छु। एउटा दाइ हुनुहुन्छ मुस्लिम दाइ है, उहाँको पसलमा सधैँ कपाल काट्छु। कपाल काट्न लाग्छु, टक्क लगाइकन छोटो छोटो दामी कट काट्नु पऱ्यो कि कपाल चाहिँ काट्नु पऱ्यो होइन। एकछिन यता माथितिर काम छ है, यो चाहिँ ट्राफिक हो। एकछिन यतापट्टि काम छ कि यता अङ्कलको पसल छ, पानीपुरी चाट पसल है। त्यहाँ चाहिँ यसो अब गएर खानुपर्छ। अब हामी यतातिर यो चाहिँ म्याजिकहरू लाग्छन् यतातिर गोगली जाने म्याजिकहरू। अब हामी यता छिर्यौँ, अब जानुपर्छ। अङ्कलको पसल चाहिँ यता पछाडिनिर। यो चाहिँ के भन्छन्, यो के हस्पिटल रे, महेन्द्र है, यो महेन्द्र हस्पिटल हो। यसको अगाडि यो पानीपुरी पसल छ यहाँनिर सानो। हामी चाहिँ मेरो प्यारो दाई रबिन दाईसँग भेट भइसकेको छौँ। बुढी आउन, कहाँ गएको छु कि तिमी आऊ। रबिन दाईसँग भेट भइसकेका छौँ। हाम्रो प्यारो दाई एकदमै हामीलाई सपोर्ट गर्नुहुन्छ हर कुरामा है। दाईसँग भेटेर धेरै खुसी लाग्यो। अहिले चाहिँ हामी भिडियो बनाउँदैछौँ, ट्याक्क टिकटक भिडियो रिल्सहरू हाम्रो प्यारो दाई दादाले बनाइदिनुहुन्छ। अनि हाम्रो मामा पनि आउँदै हुनुहुन्छ, अहिले मामासँग पनि तपाईँहरूसँग भेट गराउँछौँ।
ल, सबैले अब सपोर्ट गरिदिनु पर्यो, माया गरिदिनु पर्यो हाम्रो सुभाष भाइ अनि सीता बहिनीलाई है।
सबैजनाले हाम्रो भ्लगहरू माया गरिदिनु है।
अहिलेसम्म माया दिइराख्नु भएको छ, यस्तै सधैँभरि माया पाइराखुन्, यही नै हाम्रो अपेक्षा हो। हामी पनि सपोर्ट गर्नु पर्यो है त।
ल हामी चाहिँ रामपुर आइसक्यौँ है। यो चाहिँ रामपुरको स्कुल हो। को कोले यो स्कुलमा रामपुर स्कुलमा पढ्नु भयो र पढ्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। रामपुर स्कुल अहिले यस्तो भएको छ, हल्का विकसित भएको छ पहिलेभन्दा। यो रामपुरको ग्राउन्ड हो यो चाहिँ स्कुलको। यहाँ चाहिँ मेला, शिवरात्रि मेला पनि लाग्छ, 12 गते मेला छ है, अब आउँदै गरेको महिनाको। यहाँ चाहिँ चेकपोस्ट पनि छ अगाडि, चेकपोस्ट काटिसक्यौँ हामीले है। यहाँ चाहिँ पल दाईको घर पनि छ। यो तलपट्टि जाने यो राइट टर्नतिर छ नि यो हरियो घर चाहिँ हाम्रो पल दाई घर हो है पहिलाको है, अझै पनि छ उहाँको, भेट्नु भएन है। यो चाहिँ रामपुर बजार हो। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रामपुर फाँट हो है। यो चाहिँ रामपुरको वरिपरि एकदम फाँट छ। यतातिर खेतहरू पुरा ठुला ठुला वरिपरि पुरा डाँडाहरूले घेरेको, अनि बिचमा चाहिँ एकदम ठुला ठुला खेतहरू हेर्नुहोस् न, पुरै कति हरियो प्याला तोरीहरू छ अनि धानहरू छन्, कति दामी वरिपरि पुरा डाँडाले घेरेको, अनि बिचमा चाहिँ यति समथल ठाउँ छ हेर्न। यी यहाँ हेर्नुहोस् त कति राम्रा धानहरू पलाएको छ हेर्नु त, माथि जङ्गलहरू अनि वरिपरि यति दामी यी खेतहरू छन् यहाँनिर ठुला फाँटहरू। यो चाहिँ रामपुर हो है, रामपुर कस्तो राम्रो छ हाम्रो रामपुर है।
गाइज हेर्नुहोस् है, यो अगाडि तपाईँले बाइक रोकेको त्यो नजिकै झोलुङ्गे पुल देख्नु भएको छ। यो चाहिँ सुर्के डाइको ड्याम हो। यो बाँसको उतापट्टि पुरा ठुलो ड्याम छ कि, यति ठुलो ड्याम छ कि तपाईँहरूलाई मैले अहिले देखाउँछु। हेर्नुहोस्, अलिअलि देखिएको छ, अलि अगाडिबाट पुरै देखिन्छ, म देखाउँछु तपाईँलाई है। एकछिन धैर्य गर्नु, ठुलो छ के यहाँबाट पुरै तलसम्म। अहिले जति म देखाउँछु तपाईँ यहाँदेखि लिएर अलि तलैसम्म म तपाईँहरूलाई देखाउँछु, पुरै देखाउँछु। हेर्नुहोस् है, यो चाहिँ सुर्के डाइको ड्याम हो है, सुर्के डाई ड्याम हो। यति गहिरो छ कि यति यसलाई व्यवस्थापन गर्नको लागि है, बाटोतिर हेर्नुहोस् त कति ठुलो छ, सिँचाइको लागि होइन, पानीलाई रोकथाम गरेर बनाएको। अनि वरिपरि यो बाटोमा नआओस् भनेर हेर्नु कति अम्बिसाको रुखहरू पनि रोपेको छ, अनि जालीहरू लगाइएको छ रोकथामको लागि। अनि घम पाइपहरू 4-5 घोडाहरू पनि छ, अनि 4-5वटा त्यो घम पाइप पनि छ तलबाट बर्खा मासमा यस्तो धेरै भएको पानी फेरि लग्ने भनेर गराएको। यहाँ अगाडि मन्दिर पनि छ है, को को आउनुभएको छैन हेर्न पनि आउनु होला ल। यो चाहिँ सिमलतारा हो, हामी चाहिँ सिमलतारा आइसक्यौँ है। यो चाहिँ सिमलतारा बजार हो। अब योदेखि अलिकति अगाडिबाट फेरि कच्ची बाटो छ है, लगभग 20 मिनट 10-15 मिनट चाहिँ लाग्छ हाम्रो घर बाइकमा चाहिँ, कच्ची बाटो छ। अब फेरि धुलोमा धुलो खाँदै जाने हो अलि परबाट। अलिकति अगाडि तपाईँलाई म देखाउँछु, अलिक कच्ची बाटोसम्म म तपाईँलाई देखाउँछु। बाटो एकदम बडाक्न बुड्को उफ्रिँदै लग्ने हो, एकदम धुलो उड्छ पुरै। अगाडि देख्नु मन्दिर पनि छ, मन्दिरको अलि यताबाट चाहिँ धुलोमा उफ्रिँदै जाने हो फेरि। यी यहाँनिरबाट चाहिँ कच्ची बाटो सुरु भयो। अब चाहिँ यहाँ चाहिँ स्लोली लग्ने हो, पहिलाभन्दा पनि कच्ची बाटो सुरु भयो है। यो लास्ट सिमलताराका लगभग हामीले काटिसक्यौँ, अगाडि मन्दिर पनि छ है। अब चाहिँ कच्ची बाटो सुरु भयो। हेर्नुहोस् त हाम्रो गाउँमा जाने बाटो यस्तो कच्ची छ यहाँनिर हेर्नु, यति ओह्रालो छ, यति कच्ची छ, अहिले तल झन् यति डेन्जर छ कि पुरा एकदम सोलो जाने हो। एक गियरको गियरले पनि कन्ट्रोल गर्छ सर ढुक्कसँग। यति खतरनाक बाटो छ नि, कच्ची बाटो एकदम। पिचमा जस्तो त हुन्न होइन, त्यही पनि सोलो सोलो त्यही पनि आइहाल्छ चलाउन, पहिला यतै त चला होइन। एकदम ओह्रालो छ कि यहाँनिर, यति डेन्जर बाटो छ। अब कच्ची बाटो सुरु भइसक्यो, अब चलाउनु पऱ्यो एकदम सोलो सोलो सोलो। तर अहिले कति ओह्रालो छ कि यहाँ हल्का ओह्रालो जानुपर्छ तलसम्म, अनि तलसम्म ओह्रालो गइसकेपछि हल्का समथर आउँछ हल्ली, त्यतिमा त गइहालिन्छ। अहिले अगाडि फेरि यहाँनिर धेरै ओह्रालो भएर उ गरेको छ, अलिकति त्यो पक्की गरेको कि पिच गरेको जस्तै छ है। नाम काम चल्छ सरकार यहाँनिर अलिकति तलतिर यतिनिर अलिकति सजिलो हुन्छ। यहाँनिर यस्तो हात पाट्या हुन्छ ह्यान्डल कपडा गर्ने बेला। ओहो यहाँनिर हेर्नु है, यति घुम्ने, यति पनि घुम्ती छ एउटा सानो सानो, हल्का सोलोली सोलोली हिसाबले लगाउनु पऱ्यो कि यहाँनिरबाट चाहिँ सोलोली हिसाबले लगेपछि अब अहिले तलसम्म त यस्तै छ क्या, खोला छ अलि तलनिर खोला, एउटा खोला दुई तिनवटा खोला छ, तिनवटा खोला काट्नुपर्छ यहाँबाट चाहिँ। एउटा खोला अलि तलनिर छ एउटा खोला चाहिँ। यो चाहिँ सुका खोला हो है, यो चाहिँ सुका खोला तपाईँले अगाडि देख्नुभयो होला सुका खोला। हामी सुका खोला आइसकेका छौँ। यहाँबाट चाहिँ अब 5 मिनट लाग्छ मेरो घर जान। हामी सुका खोला गाउँमा आइसकेका छौँ। यहाँ अगाडि ट्र्याक्टर गइरहेको छ खोलो। यो चाहिँ गाउँ है, यो चाहिँ गाउँ छ। अलिकति सानो स्कुल थियो पहिला, आजभोलि छैन। अलि माथिनिर ठुलो गाउँ छ। यहाँनिर यो खोला हो, यो सुका खोला। यो चाहिँ अगाडि अब हर्न त बजाउनु पऱ्यो, एउटा बाइक पनि आएर रहेछ। यो कता जान्ला रहेछ यो ट्र्याक्टर। यो ट्र्याक्टरभन्दा अगाडि जाऊँ है, ट्र्याक्टरलाई त हर्न त बजाउनै पर्यो, पारि गाउँनिर छ। अब अगाडि जाऊँ है यसलाई, ल ल ल अगाडि गयौँ है हामी अगाडि गइसक्यौँ। यो चाहिँ खोलै खोलो जाने, अब खोला कतिरैतिर जाने हो। अब चाहिँ एउटा खोला हामीले अघि काटिसक्यौँ, अब चाहिँ दुईवटा तिनवटा, एक दुई तिनवटा छ, अझै तिनवटा खोला छ है, अझै तिनवटा खोला छ। यो पारी खेतको नजिकनिर पनि यो कटेज स्क्याभेटर पनि रहेछ, बाटो हल्का त्यो फराकिलो गराउँदैछ। यो चाहिँ सुका खोला है, सुका खोला पर्छ यो चाहिँ। अब यहाँ चाहिँ अब धेरै टाइम लाग्दैन, 5 मिनटभित्रमा हामी हाम्रो गाउँ पुग्छौँ। रन्किन पर्यो, मेरो बुढी पछाडि बसिरहेको छिन् एकदम तरिकाले, मेरो बुढी नखसे है, टक्क यताउता गाउँ हेर अनि अलि नखसे है, बाटो अप्ठ्यारो छ, खस्यौली पित्रिक्क पछाडि हेर्दा त तिमी त नाइ, त्यस्तो नहोस् है, फेरि मैले जुन्छु म तिमी। ल है, गहतेरा आइसक्यो है हामी। यो चाहिँ बोर्ड छ यहाँनिर गहतेरा, यो चाहिँ गहतेरा।
अब चाहिँ धेरै टाइम लाग्दैन, अब चाहिँ हाम्रो गाउँ आयो। यो पछि गहतेरा पछि हाम्रो गाउँ ज्यामिरे आइसक्यो है। अब रुक्नुहोस् एकैछिन। यो गहतेराको फाँट हो, हामी गहतेरा आइसक्यौँ। यो गहतेराको गाउँ हो। यहाँ चाहिँ अब यहाँबाट 2-3 मिनटमा हामी हाम्रो घरमा पुग्छौँ है। माथिनिर डाँडाहरू छ अनि घाम पनि लागिरहेको छ माथितिर चाहिँ। यहाँ पनि वरिपरि चारैतिर डाँडै डाँडा छन्, बिचमा गाउँ छ है। यो चाहिँ पारी पसल हो है, पारिनिर पसल घर पनि बन्दैछ। अब हामीले चाहिँ अब सुकाखोला सरी हामीले डाबर भन्छ, अलिक गहतेरा भन्छ नि यसलाई। अब यो चाहिँ लगभग हामीले काटिसक्न लाग्यौँ। अब योतिर अलिकति अगाडि खोला पनि छ, एकदम अप्ठ्यारो खोला छ, एकदम डेन्जर खोला छ, तपाईँले देख्न सक्नुहुन्छ है। यति माना खोला भन्छन् है यो खोलालाई। यहाँतिर बाटो यस्तो अप्ठ्यारो छ नि, हेर्नुहोस् त कति अप्ठ्यारो बाटो छ। नखसे है पछाडि तिमी, पुङ लुङ्गै खस्ला र पछाडि हेर्दाखेरि नआउला फेरि तिमी है, खस्यो भने बर्बाद हुन्छ। हेर्नुहोस् त बाटो कति अप्ठ्यारो छ। ओहो खोलाको बाटो। हामी चाहिँ अब हाम्रो ज्यामिरे प्रवेश गर्न आँटिसकेछौँ है। यो चाहिँ ज्यामिरेको फाटो है, ज्यामिरेको फाटो। यो चाहिँ यो खेत वरिपरि भएको ऊ पारी पारी तपाईँले देख्न सक्नुहुन्छ, अलिअलि देखाएको छ। यो चाहिँ ज्यामिरे हो, पारी अलिअलि हरियो टिन लगाएको तिनी देखिएको अगाडि त्यो ज्यामिरे हो। अब हामी पुग्छौँ एकैछिनमा है। फाइनली गाइज हाम्रो गाउँ ज्यामिरे, हाम्रो घरको गाउँको घरमा हामी चाहिँ लगभग आइसक्यौँ। यो ज्यामिरे गाउँ हो, हामी गाउँमा आइसक्यौँ। अब यहाँदेखि हामी तल जान्छौँ है। अब मेन रोड छाडिसक्यौँ हामीले, अब यहाँबाट तल जान्छौँ।
खाल्टामा गएको पनि थाहा पर्दैन। चन्दिने।
हेलो, हामी चाहिँ घर आइसक्यौँ है। हाम्रो गाउँको घर हो यो गाइज। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। ब्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नेक्स्ट ब्लगको लागि सबैजना वेट गर्नुहोला गाइज है। सबैजनालाई बाई।